के तपाईको शरीरमा जहिले पनि थकान, कमजोरी र मांसपेशीको दुखाइ, घुँडाको दुखाइ, साथै हड्डीको दुखाइ र कम्मरको दुखाइ, कुहिनाको दुखाइ एकदमै भइरहेछ? तपाईको जति औषधिहरू खायो भने त्यो पेनकिलर खायो फेरि जस्ताको त्यस्तै तपाईको शरीरमा दुखिरहेछ भने तपाई चाहिँ यो एकचोटि यो रेमेडी अपनाएर पाउडर बनाएर खानुस्। तपाईको शरीरको सम्पूर्ण दुखाइहरू चाहिँ तानेर निकालिहाल्छ। साथै तपाईको शरीरमा के भिटामिनहरूको कमी छ, जस्तो कि B12, omega 3 fatty acid जस्ता यो मिनरल्स र भिटामिन्सहरूको कमीले गर्दा हाम्रो शरीरमा दुखाइ भइरहेको हुन्छ। हामी जति पेनकिलर खायो भने पेनकिलरले त के गर्छ, पेनलाई दबाइदिन्छ, दुखाइलाई दबाइदिन्छ केही छिनको लागि, तर पर्मानेन्ट चाहिँ ठिक गर्दैन। त्यसको लागि चाहिँ के गर्नुपर्छ त, हामी चाहिँ आफ्नै भान्सा कोठामा भएको सम्पूर्ण सामग्रीहरूलाई चाहिँ मिलाएर लिनुपर्छ। किनभने यसमा चाहिँ तपाईलाई कुन भिटामिन चाहिन्छ, भिटामिन ई, ए, के, साथै भिटामिन फोलेट एसिड, अनि त्यहाँबाट तपाईको त्यो omega 3 fatty acid, calcium, magnesium, potassium भनेपछि यसमा चाहिँ सम्पूर्ण भिटामिनहरू छन् जो कि तपाईको शरीरलाई चाहिएको छ, त्यो सबै भिटामिन छ। जस्तो कि B12, आजभोलि B12 को कमीले गर्दा मान्छेको शरीरमा टाउको दुख्ने, जिउ दुख्ने, हड्डी दुख्ने, रिङ्टा लाग्ने, कमजोरी हुने जस्ता समस्याहरू हुन्छन्। जस्तो कि हामी यस्तो समस्या लिएर गयो भने भिटामिन B12 को चाहिँ हामीलाई औषधि दिन्छ। त्यही भएर यो सबैलाई समग्र रूपमा चाहिँ भिटामिन ओमेगा 3 पनि पाओस्, सी, ई, त्यस्तै यो सबै भिटामिन, क्याल्सियम, म्याग्नेसियम र जस्तो कि मैले यहाँ चाहिँ यो सनफ्लावर सिड्सलाई लिएको छु। यो सनफ्लावर सिड्समा चाहिँ ओमेगा 3 फ्याटी एसिड मात्रामा क्याल्सियम पाइन्छ। हाम्रो हड्डीलाई बलियो बनाउँछ, बोन्सलाई मजबुत बनाउँछ र हाम्रो शरीरमा दुखाइलाई चाहिँ कम गर्ने गर्दछ, हड्डी भाँच्नबाट बचाउँछ। यदि अलिकति रोस्ट गरेको छु, यो पनि रोस्ट गरेको छु। साथै यहाँ म चाहिँ यो आलसलाई लिएको छु। यो आलस हाम्रो शरीरको लागि वरदान हो। जुन भिटामिनहरू खानेकुरामा पाउँदैन त्यो भिटामिन चाहिँ यो आलसमा छ। यो आलसमा omega 3 fatty acid, calcium, magnesium अरू धेरै प्रकारको भिटामिनहरू छन्। त्यस्तै यहाँ मैले पम्किन सिड्सलाई जुन हामी चाहिँ तरकारीमा खान्छौँ त्यही फर्सीको बियालाई मैले यसरी सुकाएर राखेकी छु। यो चाहिँ हाम्रो जिउमा दुख्ने गल्ने समस्या भिटामिनको कमीलाई पूर्ति गर्छ। त्यस्तै मैले यहाँ चाहिँ सुकमेल लिएकी छु। यो हरियो सुकमेल यो त टेस्टलाई बढाइदिन्छ, साथै हाम्रो शरीरमा चाहिँ धेरै प्रकारको रोगहरूलाई चाहिँ ठिक गर्नमा मद्दत गर्छ, जस्तो कि इम्युनिटी पावर बढाउँछ, मेटाबोलिजमलाई बुस्ट गर्छ र शरीरमा चाहिँ अनेकौं समस्या रोगहरूलाई नियन्त्रण गर्ने गर्दछ। यसलाई पनि भुटेर लिएकी छु। साथै यहाँ मैले चाहिँ 2 चम्चा चाहिँ सोप र 2 चम्चा मेथी, 1 चम्चा ज्वानो र यो सेतो मरिच चाहिँ मैले 1 चम्चा जति यो सबैलाई चाहिँ भुटेर लिएकी छु। किनभने यो हाम्रो आँखाको लागि एकदमै वरदान हो र हाम्रो आँखाको पनि ज्योति बढाउने काम गर्छ। जिउमा जति दुखाइको समस्या छ, जिउ दुखिरहेछ, गलिरहेछ, त्यो सबै पुरा गर्छ। साथै मैले यहाँ बदामलाई लिएकी छु। यो बदाम आलमन्ड यो चाहिँ हाम्रो मस्तिष्कको लागि, दिमागको लागि एकदम राम्रो हो। हाड जोर्नी, शरीरको दुखाइ, शरीरलाई चाहिने भनौँ न पोषक तत्त्व भिटामिन ई पनि प्रशस्त मात्रामा पाइन्छ र यो हाम्रो शरीरको लागि एकदमै नभई नहुने कुरा हो। त्यस्तै म यहाँ चाहिँ यो ओखरलाई भुटेर लिएकी छु। यो ओखर त हाम्रो मस्तिष्कको लागि चाहिँ नहुने न मस्तिष्कको लागि चाहिँ अपार्य हो। हाम्रो मस्तिष्कलाई चाहिँ एकदमै मस्तिष्कको लागि वरदान हो। यो ओखर हाम्रो दिमागलाई तेज गर्छ, शान्त बनाउँछ। यसमा पनि ओमेगा 3 फ्याटी एसिड पाइन्छ। यो बदाम चाहिँ म यो सबैलाई भुटेर लिएकी छु र अब म यो सबैलाई चाहिँ पाउडर बनाउँछु है। म यहाँ चाहिँ यो लोकल सखड लिएकी छु। यस्तो लोकल सखड बनाउँछ, यस्तो डल्लो आकारको हुन्छ। यो सखडलाई चाहिँ टुक्रा टुक्रा पारेर आधा किलो जति म यहाँ यसमा हाल्छु। यो सखड चाहिँ हाम्रो शरीरमा चाहिँ हाइट बढाउने काम गर्छ, रगतको पुरा गर्छ, साथै रगतको कमजोरी छ र हाम्रो शरीरमा जुन ब्लडहरूमा चाहिँ त्यो गन्दगी भएको छ त्यो ब्लडलाई चाहिँ प्युरिफाई गर्ने काम गर्दछ। अब म यसलाई चाहिँ सबैलाई यसलाई चाहिँ म अलिकता घिउ हालेर यसलाई पघाल्छु है त। लिएर आगो बालेकी र यसमा चाहिँ म पहिला घिउ हाल्छु, शुद्ध गाईको घिउ हालेकी र यो घिउलाई चाहिँ 4 चम्चा जति मैले घिउ हालेछु र यो घिउलाई चाहिँ तताएर त्यसमा अलिकता तात्न दिनुस्। यो तातेपछि घिउको स्वाद चाहिँ राम्रो आउँछ। र अब यसमा चाहिँ म यहाँ आधी केजी चाहिँ सखर हाल्छु र यसलाई पघाल्छु। योलाई यसरी चलाएर पघाल्नुपर्छ। ल हेर्नुस् त, सखर चाहिँ कति मजाले घिउमा पग्लिसकेको। अब यो घिउ पग्लिसक्दा चाहिँ अब के गर्ने, ग्यासलाई म बन्द गर्छु है त। अब यसलाई चाहिँ गुड चाहिँ एकदम राम्रोसँग मेल्ट भइसक्यो, पग्लिसक्यो। अब यसमा जुन मैले अघि भुटेर तयार पारेको यो पाउडर, यति पाउडर छ, यो सबैलाई चाहिँ यसमा हाल्दै चलाउँदै गर्छु। यसलाई लड्डु बनाउनलाई हाल्दै चलाउँदै हाल्दै चलाउँदै र यसरी सबैलाई हालेर यो सबै मिश्रणलाई चाहिँ म यसरी लड्डु बनाउँदैछु। यो अलि तातो तातो बनाउनु पर्छ र बनाएर यसरी चाहिँ राख्ने लड्डु। यो लड्डु चाहिँ तातो तातो बनाउनु पर्छ, किनभने सेलाएपछि यो चाहिँ लड्डु बन्दैन। अनि फेरि अलिकता तताइहाल्नुस् र फेरि बनाउन सुरु गर्नुस्, एकदम मजाले बन्दो रहेछ। यसलाई यसरी नै बनाउँदै गर्नुस्। यतिको एक चम्चा जति लिएर यसरी बनाउनुस्, या कि तपाईँ यसलाई लड्डु नबनाइकन तपाईँ यतिकै पनि खान सक्नुहुन्छ। यो लड्डु जति आकार लिएर, जस्तो कि यतिको मैले लड्डु बनाइरहेको छु अनि यति चाहिँ एक चम्चा यतिकै लिएर खान सक्नुहुन्छ। यो हाम्रो हेल्थको लागि एकदमै युजफुल हो। हामीले चाहिँ खाएर यसलाई हाम्रो शरीरको जुन दुखाइहरू छन्, क्याल्सियमको कमी छ, म्याग्नेसियम, भिटामिन आएर तयार गर्छु। र यस्तो भाँडोमा चाहिँ यो लड्डुलाई चाहिँ यो स्टिलको भाँडोमा यसरी सबैलाई राखेर अनि यसको बिर्को लगाएर मजाले एक महिनासम्म यसलाई प्रयोगमा ल्याउने। यो लड्डु खाएर यति फाइदा हुन्छ हाम्रो शरीरमा कि एकचोटि बनाएर खानुस्, तपाईले सम्पूर्ण भिटामिन चाहिँ एउटै लड्डुमा पाउनुहुन्छ र रोगहरूबाट चाहिँ निजात पाउनुहुन्छ। सकेसम्म यो भिडियोलाई धेरै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र सब्सक्राइब गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनु होला, ताकि म यस्तै यस्तै स्वास्थ्यलाई ठिक पार्ने रेमेडी चाहिँ म ल्याइराख्छु है त। यसरी चाहिँ बनाएर राख्नुस् र यो लड्डुलाई चाहिँ प्रत्येक दिन चाहिँ एउटा लड्डु चाहिँ यसरी यो लड्डु चाहिँ उठाएर खानुस् र साथै यस्तै यो लड्डु बनाउनु छैन भने यस्तै एक चम्चा जति यो लिएर खानुस् र माथिबाट मनतातो पानी पिउनुस्। तपाईको शरीरमा नसोचेको फाइदा हुनेछ। Bye bye, take care, thank you.